नमस्कार, रेडियो थाहा संचारको प्रस्तुति साताको सेरोफेरोबाट म पुरु रिसालको। जाडो बढ्दै गएको छ, मौसम चिसो हुँदै गएको छ, नेपालको राजनीति पनि तात्दै गएको छ। यताको उता तात्छ, उताको उता तात्छ। अहिले दुईटा ठुला दलको चाहिँ महाधिवेशन गर्ने भन्ने कुरा भएको छ, एउटाको यही मङ्सिरमा, अर्कोको पुसमा। साँच्चै महाधिवेशन भयो भनेदेखि त दुईटा दलको एउटा ट्र्याकमा गएको हुन्छ, एउटा राम्रो बाटोमा गएको हुन्छ। तिथि तोकिएको छ। अब तिथि तोक्दैमा सबै कुरा हुन्छ भन्ने छैन, तर दुईटा कुरामा के छ भने एमालेको नेतृत्व अझै पनि ओलीको हातबाट बाहिर जाने जस्तो छैन। तर नेपाली काङ्ग्रेसमा भने देउवाको दोस्रो कार्यकाल सिद्धिएको हुनाले अब देउवा तेस्रो कार्यकालमा नहुने हुनाले नयाँ नेतृत्व, नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व आउँछ। अब रह्यो को आउने त नेपाली काङ्ग्रेसमा, को उत्तराधिकारी हुन सक्छ देउवाको भन्दाखेरि घुम्दै फिर्दै रुम्जाटार आखिरमा गएर देउवाकै आशीर्वाद नभइकन अध्यक्ष हुन गाह्रो पर्ला जस्तो छ नेपाली काङ्ग्रेसमा। त्यसैले नयाँ नेतृत्वको लागि पनि देउवाकै आशीर्वाद चाहिन्छ र उनको आड खोज्दै अहिले सातवटा नेता पछि लागेका छन्। यो सूर्यको रथमा सातवटा घोडा हुन्छन् नि, सूर्य त मुख्य भए, सातवटा घोडा हुन्छन्। ती घोडा दौडाउने काम चाहिँ सूर्यले गरे जस्तै अहिले नेपाली काङ्ग्रेसमा संस्थापन पक्षका सातजना मान्छे सभापति पाइन्थ्यो कि भनेर दौडिराखेका छन्। र तर अब देउवाले अहिलेसम्म मुख खोलेका छैनन्। यतातिर गगन थापा देउवाको समूहका होइन, तर उनले चाहिँ म सभापतिमा लड्छु है भनेर घोषणा गरिसकेका छन्। र साथसाथै देउवा समूहमा नभएका शेखर कोइराला पनि सभापतिको लागि उम्मेदवार हुने सम्भावना छ, अहिलेसम्म उनले घोषणा गरेका छैनन्। अब रह्यो कुरा के भने नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व आएपछि त्यसले नयाँ अवधारणा र नयाँ सोचाइ, नयाँ आकर्षण सहित अगाडि गयो भने नेपाली काङ्ग्रेसको स्थिति तुलनात्मक रूपमा राम्रो देखिन्छ। किनभने नेपाली काङ्ग्रेसले अरूलाई गाली गर्ने पनि काम गरेका छैन र अरूले उसमाथि पनि आक्रमण गरेका छैनन्। उसमाथि अरूले आक्रमण गरेनन् भन्दाखेरि उसलाई अलिकति सजिलो छ। त त्यो कुरा एमालेमा छैन, त्यो पछि चर्चा गरौँला। र वास्तविक प्रजातान्त्रिक पार्टी बनाउनको लागि कठिन प्रयास चाहिँ गर्नुपर्छ। नेपाली काङ्ग्रेसलाई अहिले शुद्ध प्रजातान्त्रिक पार्टी भन्दैनन्, कता कता लेफ्टतिर ढल्केको, मध्यमार्गी पनि भएको, लोकतान्त्रिक कुरा पनि गर्ने र यो किसिमले ऊ एउटा अनिश्चित अवस्थाबाट गुज्रिरहेको नेपाली काङ्ग्रेसलाई नयाँ नेतृत्वले सक्रियतापूर्वक राम्रो अवधारणा, राम्रो नीति, राम्रो सिद्धान्त र सङ्गठनको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ र वास्तविक प्रजातन्त्र बनाउन प्रयास कठिन छ, निकै कठिन प्रयास गरेर मात्रै वास्तविक प्रजातान्त्रिक पार्टी बनाउन सकिन्छ। अर्को रह्यो के भने पुसको आखिरीमा महाधिवेशन हुन्छ, त्यो बेलामा नेतृत्व छानिन्छ, जबकि फागुन 21 गते अहिलेसम्मको हिसाबमा चाहिँ प्रतिनिधि सभाको निर्वाचन छ। त त्यो प्रतिनिधि सभाको निर्वाचनभन्दा अगाडि छोटो समयमा नयाँ नेतृत्वले कति सक्रियता लिन सक्छ, कति अगाडि जान सक्छ, त्यो अर्को चुनौती पनि हो। आउने सभापतिको लागि आउँदो चुनावमा सक्दो आफ्नो सक्रिय शक्ति बढाउनुको लागि निकै चुनौती पनि हुन्छ। तर नेपाली काङ्ग्रेसमा साँच्चै सङ्गठित हुने हो भने, एकरूपता ल्याउने हो भने, समन्वयात्मक रूपमा अगाडि जाने हो भने र नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक चरित्र जनतामा बुझाउन सक्ने हो भने नेपाली काङ्ग्रेस ठुलै पार्टीको रूपमा आउन सक्छ। अर्को, पुरानो नेताहरूलाई मान्छेले बिस्तारै बिस्तारै पन्छाउँदै गएको सन्दर्भमा नयाँ नेता आउँदाखेरि अलिकता आकर्षण पनि हुनसक्छ र नयाँ नेताको आकर्षणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेस आउन सक्छ। तर नयाँ अहिले जुन किसिमका पार्टीहरू गठन भइराखेका छन्, जति धेरैवटा वैकल्पिक शक्ति भनेर आइराखेका छन्, तिनीहरूले चाहिँ अझ नोक्सान पुर्याउन सक्छ। तर उनीहरूसित तुलनात्मक रूपमा अगाडि जानको लागि नेपाली काङ्ग्रेसले निकै सक्रियतापूर्वक अगाडि जानुपर्छ। र कुरा रह्यो अर्को महाधिवेशन गर्न लागेको पार्टी एमाले। यो नेपालीमा एउटा श्लोक छ, ययाति आत्मश्लाघाले स्वर्गबाट गिरे तल भनिन्छ। त जति आफूलाई श्लाघा भने आफ्नो प्रशंसा, आफ्नो अहम र आफ्नो दम्भ देखायो, त्यति नै नेतृत्व चाहिँ तल जाँदै जान्छ। एउटा त पुरानो नेताहरूप्रति मान्छेको वितृष्णा बढ्दै गएको छ र अर्को त्यो पुरानै नेताले आफूलाई अहम पीडित बनाउने हो भनेदेखि पार्टीको उन्नति हुन सक्दैन। र यो आत्मप्रशंसा नेकपा एमालेको आत्मप्रशंसाले गर्दा र ओलीमा भएको अहमले गर्दाखेरि महाधिवेशन गरे पनि नयाँ नेतृत्व आउने होइन, नेतृत्व त पुरानै हो र पुरानो नेतृत्वप्रति मान्छेको वितृष्णा छ, आकर्षण छैन। र यसले गर्दाखेरि यो महाधिवेशन एमालेको महाधिवेशनपछि कस्तो हुन्छ भन्न सकिन्न। अहिले महाधिवेशनका प्रतिनिधिहरू करिब करिब छानिसके केही बाहेक, र ती छानिएकाहरू पनि ज्यादा ओलीकै छन् र ओलीकै पक्षका छन्। र चुनावमा हुन त ईश्वर पोखरेल चुनाव लड्ने अध्यक्षको लागि भनेको छ, तर पड्ला चाहिँ नि ओलीकै पक्षमा भारी छ। र तर पार्टी कार्यकर्तामा नै पार्टीप्रति वितृष्णा हुँदै गइराखेको छ। त्यो प्रतिनिधि छनौट गर्ने बेलामा जम्मा 47% मात्रै भोट हाले। त्यो सङ्गठित सदस्य भने त कस्तो भने उसले प्रत्येक महिना लेभी बुझाइराखेको हुन्छ, पार्टीलाई उसले पैसा तिरिराखेको हुन्छ। त्यसरी पैसा तिरेर आएका प्रतिनिधिहरूले पनि भोटिङ गर्ने बेलामा असाध्यै वितृष्णा देखाए। 47% भोट भने साह्रै कमजोर हो। हुँदाहुँदा त तराईका एक दुईवटा जिल्लामा त 3% पनि भोट पसेन। जम्मा जम्मी 100 जना छन् सङ्गठित सदस्य पनि 3 भोट पर्यो। अब त्यो 3 भोट पर्ने ठाउँमा कार्यकर्ता कति सक्रिय छन् अथवा कार्यकर्ताको कति आकर्षण छ भन्ने कुरा हेर्न पर्ने हुन्छ। र अब जब आफ्नो पार्टीको महाधिवेशनको लागि नै पनि छान्नलाई वितृष्णा देखाए भने आउँदो निर्वाचनमा चाहिँ कति आकर्षित गर्न सक्लान्, उनीहरू आफू कति सक्रिय होलान्, भोटरलाई कति आकर्षण गर्न सक्लान्। र यसले गर्दाखेरि अर्को कुरा के भने एमाले भित्र अझै पनि प्रजातान्त्रिक अभ्यास कुनै बेला थियो र कुनै बेलामा नेपाली काङ्ग्रेसको भन्दा एमालेको सङ्गठनमा चाहिँ प्रजातान्त्रिक अभ्यास बढ्ता थियो र भन्थे ओहो होला र कम्युनिस्ट भइकन कति एउटा प्रजातान्त्रिक अभ्यास, तर होइन, अहिले छैन। अघिल्लो महाधिवेशनमा ओलीले आफ्नो खल्तीबाट नाम निकालेर फलानु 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 केन्द्रीय सदस्य भनेर तोक्या, निर्वाचन भए होइन। जबकि खल्तीबाट मान्छेको नाम तोकिन्छ भनेदेखि त्यो सङ्गठनसँग विस्तृत अथवा दरिलो हुन सक्दैन, हुनसक्छ। अब यसपालि पनि अध्यक्षमा त ओलीले जित्ने पक्कै जस्तो छ। ईश्वर पोखरेलको तुलनामा ओलीको सङ्गठन बलियो छ, ओलीका कार्यकर्ता थुप्रै छन् र त्यसले गर्दाखेरि कुनै बेला अब आउँदो महाधिवेशनमा अध्यक्ष हुने कुरामा ओलीको एक किसिमले निर्विरोध नै छ भने हुन्छ, तर त्यो निर्विरोधले अध्यक्ष भए पनि ओलीमा भएको अहम र दम्मले गर्दाखेरि एमाले जनतामा कति भिज्न सक्छ र एमालेका कार्यकर्ता कति सक्रिय हुन सक्छन् र जनतालाई एमालेको धारणा कति चित्त बुझाउन सकिन्छ, यो ठुलो प्रश्न छ र ठुलो चुनौती पनि छ। जसरी अघिल्लो महाधिवेशनमा ओलीले खल्तीबाट नाम निकालेर र फलानु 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 भनेर तोके जस्तै यसपालि पनि त्यही तोकिने हो भने प्रजातान्त्रिक अभ्यास एमालेमा छैन भन्ने हुन्छ र जसले त्यस किसिमले आएका मान्छे कुनै सक्रिय हुन सक्छन् अथवा चुनौतीको सामना गर्छन् भन्ने छैन। र एकातिर तराईमा एकताका एमालेको निकै ठुलो पकड थियो, त्यहाँका नेताहरू निकै सक्रिय थिए, धेरै सिट जितेका थियो। तर अब अहिले गएर धनुषा जस्तो ठाउँमा जहाँ रघुवीर महासेठ एमालेका नेता छन्, त त्यो रघुवीर महासेठ एमालेको नेता भएको ठाउँमा जम्मा जम्मी भोट खस्यो 1.5%। 1.5% भोट खस्ने भने त्यो पार्टीप्रति कार्यकर्ताको वितृष्णाको सङ्केत हो र एक प्रकारले कार्यकर्ताको यो मौन विद्रोह पनि हो। है, तिमीले राम्रो काम गरेनौ, हामी किन तिम्रो पछि लाग्ने भनेर कार्यकर्ताले एउटा मौन विद्रोह गरे पनि हुनसक्छ। त्यसले गर्दा अहिलेको सन्दर्भमा एमाले कसरी जान्छ एउटा हेर्नुपर्ने छ। र जबकि सङ्गठित सदस्यहरू नै मतदानमा 53% आएनन् भने यसलाई गाई जात्रा भन्दा के भन्ने र? पार्टी पुरानो हो, एमालेप्रति मान्छेको राम्रो धारणा थियो। नाकाबन्दीको बेलामा जुन किसिमको गतिविधि गर्यो एमाले, त्यसले नेपाली जनता आकर्षित भए। दरिलो नेतृत्व, आकर्षक नारा र राम्रो काम सहितले अगाडि बढेको एमाले अब अहिले उही ययाति आत्मश्लाघाले स्वर्गबाट गिरिए तल भने जस्तो अहिले उसको अस्तित्व बिस्तारै बिस्तारै ओर्लिँदै गइराखेको छ र प्रभाव कम हुँदै गइराखेको छ। र पार्टीमा प्रभुत्व जनाए पनि आम मतदाताको मन तान्ने काम चाहिँ एमाले अहिले चाहिँ गर्न सकेको छैन। हुनसक्छ भोलि अब निर्वाचनपछि, महाधिवेशनपछि, अध्यक्ष नयाँ छानिसकेपछि सायद नयाँ बाटोबाट जान्छन् कि, त्यो एउटा आशा गर्ने ठाउँ अझै बाँकी राखौँ। अब जाउँ, हामी कहाँ यो पार्टीको यति धेरै आएका छन्, हामी भन्छौँ बर्खामा च्याउ उम्रे जस्तै चुनाव अगाडि पार्टी उम्रिन थाले। यति धेरै पार्टी भयो कि 137वटा दल त दर्ता भएका छन् र 120वटा निर्वाचनका लागि दर्ता भएका छन्। 137 दल सामान्य दर्ता, त्यसमध्येको 120 निर्वाचनको लागि दर्ता। देश सानो तर पार्टी धेरै। संसारमा कहीँ पनि यति सानो मुलुकमा यति धेरै पार्टी होलान् जस्तो लाग्दैन। र पार्टी खोल्नेको सत्त दाउ हुन्छ, विभिन्न दाउ हेरेका हुन्छन्। र अघिल्लो पल्ट जब कसैको पनि बहुमत थिएन, प्रतिनिधि सभामा बहुमत नहुँदाखेरि सानातिना पार्टीका एकजना दुईजना प्रतिनिधि सभा सदस्यलाई लिएर सरकार टिकाउनु पर्थ्यो, सरकार बहुमत पुर्याउनु पर्थ्यो। र यो देखेका नेपालीहरूले कतिपयले ए हामीले पनि त पार्टी खोलौँ, एक दुई सिट जित्न पाइए पनि त भोलि हामीलाई मौका पो आउँछ नि, सत्तामा पुग्न पाइहालिन्छ कि भन्ने एउटा लोभले पनि पार्टीहरू धेरै खुलेका छन्। र अहिले खास गरिकन दुई तिनवटा दलको अलि चर्चा छ। एउटा उज्यालो नेपाल भनेको कुलमान घिसिङ पछाडि बसेर पूर्व सचिव, पहिलेका सचिवलाई संयोजक बनाएर अगाडि बढेको एउटा पार्टी, त्यसको अलिकति चर्चामा आएको त्यो पार्टी पनि हो। र अर्को हर्क साम्पाङको पनि पार्टी चर्चामा छ। तर भोट भोलि कति पाउँछन् कति पाउँदैन त्यो बेग्लै कुरा हो, तर चर्चामा ल्याउन सक्नु पनि एउटा ठुलो कुरो हो। र स्वतन्त्र यसले गर्दा के हुनसक्छ भने हर्क साम्पाङ र उज्यालो नेपालले स्वतन्त्र पार्टी, नेपाल स्वतन्त्र पार्टीकोलाई चाहिँ धक्का पुर्याउन सक्छन्, किनभने वैकल्पिक शक्ति भनेर यिनीहरू नै छन्। एमाले परम्परागत शक्ति हो, कांग्रेस परम्परागत शक्ति हो, त्यहीभित्र रुमल्लिराखेका हुन्। तर नयाँ शक्ति है, हामी त वैकल्पिक शक्ति है, हामी त देशमा धेरै परिवर्तन ल्याउँछौँ, देशलाई विकास गर्छौँ भन्नेहरूको बिचै धेरैवटा पार्टी भयो भने त्यो भोट बाँडिन्छ र आखिर गएर फाइदा ठुला पार्टीलाई नै हुन्छ। कुलमानको राजनीतिक एजेन्डा आकर्षक छ। कुलमानले जुन किसिमको एजेन्डा राखेका छन् त्यो राम्रो छ। उनले भनेका छन् प्रदेशको संरचना र सङ्ख्या पुनरावलोकन गर्नुपर्छ। अब हाम्रो प्रदेश एक किसिमले सेतो हात्तीको रूपमा पालिएको छ, असाध्यै खर्चिलो छ तर उपयोगिता कम छ र त्यो प्रदेशलाई नयाँ किसिमले ल्याउनुपर्छ भन्ने एउटा आकर्षक नारा कुलमानको पार्टीले दिएको छ।
त्यसो त कुलमान म पार्टीमा गएँ भनेको छैन। जुन दिन पार्टी घोषणा भयो त्यो बेलामा पनि म त प्रमुख अतिथिको रूपमा आएको है भनेर भन्नुभयो उहाँले। जसले बोलाउँछन् प्रमुख अतिथिको रूपमा त गइहाल्छु नि भन्नुभयो, तर उहाँले टोपी जुन लाउनु भएको थियो त्यो चाहिँ नि त्यो पार्टीकै टोपी थियो र अरू पार्टीले उहाँलाई बोलाउँछ बोलाउँदैन बेग्लै कुरा, तर उज्यालो नेपाल भन्ने पार्टीको चाहिँ उत्पादक अथवा त्यसको बाहिर ल्याउने, क्षेत्रमा ल्याउने काम चाहिँ नि अहिले कुलमानले नै गरिराख्नु भएको छ। र संसदमा यदि आएपछि प्रदेशको संरचनाको पुनरावलोकन गर्ने र सेतो हात्ती ठानिएको प्रदेशलाई कसरी काम गराउने र त्यसमा सांसदहरू कटाउनेदेखि कुराहरू उहाँका एजेन्डामा छन्। एउटा कुरा के छ भनेदेखि संसारमा सांसद नभएको मान्छे पनि मन्त्री हुन सक्छ। योग्यताको भरमा, उसको विशेष ज्ञानको आधारमा उसलाई मन्त्री बनाउने चलन छ। त हामी कहाँ पनि यो उज्यालो नेपाल पार्टीले आफ्नो एजेन्डामा के राखेको छ भने कोही मन्त्री सांसद छैन भने पनि मन्त्री हुन पाउँछ उसको योग्यताको आधारमा, तर परराष्ट्र, गृह र रक्षा जस्ता विषयमा चाहिँ उसको सांसद नभएको मान्छेलाई मन्त्री बनाउँदाखेरि राम्रो हुँदैन। र एक संसदीय क्षेत्रबाट लगातार 3 पल्ट उठ्न पाइन्न। अब हामी कहाँ त जो जतिपल्ट उठे पनि हुन्छ, 20-30 वर्षको 30 वर्षको उमेरदेखि भएको 74 वर्षको उमेर हुँदासम्म ऊ चाहिँ नि सांसदको सांसद जहिले पनि चुनाव लडेको छ, जितेको छ। यो होइन, निश्चित अवधिपछि मान्छेलाई फुर्सद दिनुपर्छ। अमेरिकामा दुईपल्टभन्दा तेस्रोपल्ट राष्ट्रपति हुन पाउँदैन, त्यो प्रजातान्त्रिक अभ्यास हो। तर भारतमा त्यो छैन, भारतमा फेरि जतिपल्ट पनि हुन पाउने छ। र होइन, हाम्रो जस्तो मुलुकमा नेतृत्व विकासको लागि र नियन्त्रित प्रजातान्त्रिक अभ्यासको लागि पनि एकजना मान्छेले कतिपल्ट लड्ने भन्ने कुराको टुङ्गो हुनुपर्छ। जस्तो कि अहिले राष्ट्रपति पदमा चाहिँ दुईपल्टभन्दा हामी कहाँ पनि लड्न पाइँदैन। र स्थानीय चुनाव जो छ त्यो गैरदलीय हुनुपर्छ भन्ने उनीहरूको भनाइ छ। त्यो गैरदलीय भयो भनेदेखि त्यसमा पार्टीको झगडा तगडा, यो फलानु पार्टीको यो फलानु पार्टीको भन्ने हुन्न र एकले अर्कालाई खुट्टा तान्ने पनि प्रचलन हुँदैन। तर स्थानीय क्षेत्रले चाहिँ आम जनताको हितमै काम गर्ने हो भनेदेखि र आम जनताको पक्षमै काम गर्ने हो भनेदेखि हाम्रो तल्लो निकायमा दलीय होइन, स्वतन्त्र निर्वाचन, निष्पक्ष निर्वाचन र गैरदलीय, स्वतन्त्रभन्दा पनि गैरदलीय शासन हुनुपर्छ। अब भन्यो, अब अहिलेको सरकार गैरदलीय त भनिया छ, तर कुलमान घिसिङ गएर एउटा पार्टीको संरक्षककै रूपमा भनौँ न प्रमुख अतिथि भएर बोल्नुहुन्छ। अब यो सरकारलाई गैरदलीय भन्ने कि नभन्ने मान्छेलाई प्रश्न उठिराखेको छ, प्रश्न उठ्न थालेको छ। तर जे होस्, यो स्थानीय चुनावलाई गैरदलीय बनाउनुपर्छ। तर यो उज्यालो नेपालको घोषणापत्र भनौँ अथवा आधारपत्र भनौँ, त्यसमा चाहिँ आर्थिक आकर्षणका नाराहरू छैनन्। हुनसक्छ अन्तर्निहित होलान्, भित्र होला, तर नारामा आर्थिक समुन्नतिको नारा पर्न सकेको छैन। धेरै दल दर्ता भए पनि चर्चामा त कमै आएका छन्। त्यस कारणले जो जति चर्चामा आएका छन् तिनीहरूले केही गर्न सके हुन्थ्यो र पुराना दलहरूबाट उक्तेको बेला नयाँमा आकर्षण हुनु स्वाभाविक हो। र नयाँ आकर्षण हुनुको लागि सङ्गठन पनि चाहिन्छ, कार्यनीति पनि चाहिन्छ, सिद्धान्त पनि चाहिन्छ, योजना पनि चाहिन्छ। यो सबै कुरा पुर्याउन सकेर आम जनतामा सङ्गठन गर्न सक्यो भनेदेखि नयाँ पार्टीहरूको पनि नराम्रो अवस्था छैन। तर यो 120 उठ्या ठाउँमा नयाँ पार्टी भन्दैमा सबै अगाडि आउँछन् भन्ने कुरा होइन। र त्यस कारणले अहिलेको सन्दर्भमा पूर्वमा हर्क साम्पाङको प्रधान प्रभाव बढ्दै गएको छ र आफ्नो आधार क्षेत्र मान्ने कांग्रेस र एमालेमा यसले असर गर्न सक्छ, किनभने जनजातिका कुराहरू उठ्छन्, क्षेत्रीय कुराहरू उठ्छन्, भाषिक कुराहरू उठ्छन् र यी सब कुराहरू उठ्दै जाँदाखेरि कुनै पार्टीको अवस्थामा पनि सुधार हुनुको लागि त्यसै किसिमको सङ्गठन हुनुपर्छ, नेतृत्वमा त्यस किसिमको क्षमता हुनुपर्छ, नेतृत्वमा शालीनता हुनुपर्छ। यदि अहम पीडा भयो नेतृत्व भने, र एउटा के छ भने मेरो भक्तपुरको 2 नम्बर क्षेत्र हो, त्यहाँ पहिले एकजनाले जित्नु भएको थियो, उहाँले राम्रै काम गर्नुभएको थियो, तर उहाँलाई अहम चढ्यो र दोस्रो पल्टको चुनावमा उहाँले उहाँ मतदाता कहाँ होइन, मतदाता उहाँ कहाँ आउनुपर्छ भन्ने किसिमको धारणा राख्नुभयो, उहाँले चुनाव हार्नुभयो। उहाँको तुलनामा निकै कमजोर मानिएको मान्छे चुनाव जित्नुभयो। भन्दाखेरि त्यो नेताको चरित्र, नेताको व्यवहार, नेताको आनीबानी, यो सब कुराले भूमिका खेल्ने हुन्छ। र त्यसले गर्दाखेरि अहिले जुन नयाँ पार्टीहरू आइराखेका छन्, भोटरको आकर्षण उनीहरूप्रति हुन सक्छ, तर साना पार्टीले बहुमत ल्याउने गरी अथवा सबभन्दा ठुलो पार्टी हुने गरी भोट ल्याउलान् अथवा प्रतिनिधित्व गर्लान् भन्ने कुरा चाहिँ आश नगरौँ। ठुला पार्टीहरूले राम्रो व्यवहार गर्न सक्यो भने ठुला त ठुलै हुन्, यिनीहरू नै अगाडि हुन सक्छन्। र यो परिवेशमा हेर्दाखेरि आफ्नो आधार क्षेत्रलाई एमाले र कांग्रेस दुवैले बचाएर राख्नुपर्छ। र अहिलेको सन्दर्भमा नेपालको राजनीतिमा ठुला दलको अस्तित्व सङ्कटमा परेको छ, साना दलहरू आइराखेका छन्, तर त्यही अब बर्खाको च्याउ जस्तो गरी उम्रने जाने हो भनेदेखि त केही अर्थ छैन। यदि वैकल्पिक शक्ति हामी हौँ भन्ने राम्रो देखाउन सकेमा केही साना दलहरूको पनि अस्तित्वमा आउन सक्छन्। र अर्को कुरा, एकथरी साना दल चाहिँ नि 17 दाउ हेर्छन् भने जस्तो उम्मेदवार हुने अनि कसले चन्दा दिन्छ त्यस कहाँ जाने, म त उम्मेदवार भएको छु, मलाई सहयोग चाहियो भनेर चन्दा माग्न जाने। त्यो न तिनीहरूको वैकल्पिक सोच छ, न सिद्धान्त छ, न आधार छ। खालि के भनेदेखि चुनावको बेलामा दुई पैसा कमाउन सकिन्छ है भन्ने लोभको आधारमा केही पार्टीहरू त्यसरी पनि गठन भए हुन सक्छन्। र नामै नसुनिएका मान्छेहरू अहिले नेता बन्न पुगेका छन्। नेता बन्न सजिलो छैन, जनतालाई डोर्याउन सक्ने नै नेता हो। त डोर्याउन सक्ने क्षमता कतिमा छ त्यो बेग्लै कुरा हो। तर अहिलेसम्मको सन्दर्भमा जति पार्टी उम्रिएका छन्, जति पार्टी अगाडि आएका छन्, तिनीहरू सबैले केही गर्लान् भन्नेतिर भन्दा सङ्गठनात्मक रूपमा केही गर्न सके भने, केही अगाडि आउन सके भने त्यसले पक्कै पनि फाइदा दिन सक्थ्यो। होइन भनेदेखि जति जोगी आए कानै चिरिएका जो आए पनि जनतालाई केही हुने होइन। उही सत्ताको लुछाचुँडी, सत्ताको हानथाप गर्दा गर्दै पुनर्मुसीको बाबा भने जस्तो पहिले पनि मुसो थियो, पछि पनि मुसै हुन्छ भने जस्तो हुनसक्छ र जनताले आकाङ्क्षा गरेको कुराहरू पुर्याउन सक्दैन। अहिलेको सन्दर्भमा नेपालीहरूको ठुलो आशा छैन, नेपाली जनताले ठुलो आकाङ्क्षा राखेको छैन। सामान्य विकास होस्, सामान्य जीवन पद्धति होस्, शान्तिपूर्ण रूपमा बाँच्न पाइयोस् र रोजगारीको अवस्था सिर्जना होस्। तर यी कुराहरूमा नयाँ पुस्ताले, नयाँ पार्टीले केही गर्न सक्छन् कि भन्ने मान्छेलाई अहिले पनि आश त छ, तर त्यो आश अनुसार हुन सक्छ कि सक्दैन त्यो बेग्लै कुरा हो। अब जाउँ अर्कोमा। नेपाल शान्तिप्रिय देश हो, नेपाल शान्तिमा आधारित देश हो र यो शान्तिकै आधारमा नेपाल अगाडि हुनुपर्छ। तर अकस्मातसित एउटा एक्सट्रिमिस्ट ग्रुप भन्ने उग्रवादी ग्रुपको जन्म भयो। त त्यो उग्रवादी ग्रुप नाम मात्रको हो कि वास्तवमा शक्ति भएको हो त्यो अहिलेसम्म छुट्टिया छैन। तर जे होस्, एउटा उग्रवादी हामी छौँ है भन्ने देखाउन, अस्तित्व चाहिँ देखाउन थालेको छ। यो असाध्यै डरलाग्दो विषय हो। नेपालमा उग्रवादीको जन्म हुनु भनेको चाहिँ डरलाग्दो विषय हो। र हालै उग्रवादी सङ्गठनको नाममा 10 जनालाई पत्र पठाइयो, यो काम गर्ने भए गर, नभए तिमीहरूलाई मारिदिन्छौँ, 10 दिनमा राजीनामा गर, 10 दिनमा यसो गर। त यो किसिमको धम्कीपूर्ण पत्रहरू पुगे र सरकारले तत्कालै त्यसमा चाहिँ कदम चालेको छ। उनीहरूको शान्ति सुरक्षादेखि लिएर यो कहाँबाट आयो त, यो कसरी उत्पत्ति भयो त, कहाँ छ त भन्नेतिर सरकार चाहिँ गम्भीरतापूर्वक लागेको छ र लाग्नु पनि पर्छ। यसरी उग्रवादी सङ्गठन नेपालमा अहिलेसम्म थिएन। हो, भूमिगत रूपमा आन्दोलन गर्नु एउटा कुरा हो, राजनीतिक उद्देश्यले आन्दोलन गर्नु एउटा कुरा हो, तर कसैको हत्या गर्छु भन्नु, कसैलाई धम्क्याउनु, कसैले तैँले यसो गरिस् भने यसो गर्छु भन्नु, यो चाहिँ उग्रवादी सङ्गठनकै हो। र नेपाललाई अहिलेसम्म शान्तिपूर्ण राष्ट्रको रूपमा मानेको छ। विश्वले नै हामीलाई के भन्छ, ए नेपाल त शान्तिपूर्ण देश है, यहाँ त शान्त छ है, यहाँको वातावरण शान्त छ। हो, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ गडबड हुन्छ, भैँचालो जान्छ, कोभिड आउँछ, जेनजी आन्दोलन हुन्छ। यस्तो बेलामा केही समय अन्तर्राष्ट्रिय जगतले ए नेपाल त अशान्त छ कि असुरक्षित छ कि भन्लान्, तर होइन, संसारले नेपाल सुरक्षित ठानेको छन्। नभएदेखि अघिल्लो महिनामा एकै महिनामा 1,10,000 पर्यटक आउँदैन थिए। त्यो पर्यटक भने बाहिरबाट आउने हो, देशका होइनन्। त बाहिरबाट एकै महिनामा 1,10,000 पर्यटक आयो भने नेपालमा शान्ति छ है, सुरक्षित हुन सकिन्छ है, हामी राम्रोसित घुम्न सक्छौँ है भन्ने यो किसिमको विश्वास अन्तर्राष्ट्रिय जगतमा परिराखेको बेलामा उग्रवादी सङ्गठन छ रे भन्यो भने अथवा यो उग्रवादी सङ्गठनको नाममा कसैले कसैलाई हत्या मात्रै गर्यो भने पनि मान्छेलाई खतरा हुन्छ। एउटा अहिले भर्खरकै कुरा हो, भारतको पहलगाउँ भन्ने ठाउँमा हिन्दूहरूलाई चाहिँ मारे, केही हिन्दूहरूलाई मारे, त्यो उग्रवादी सङ्गठनले मारेको थियो, त्यो उग्रवादीहरूले मारेका थिए। त्यो मरेपछि त्यहाँ कयौँ दिनसम्म पर्यटन विकासै हुन सकेन। पाकिस्तानमा, हिन्दुस्तानमा, अफगानिस्तानमा उग्रवादी सङ्गठनहरू छन्, सक्रिय छन्। उनीहरूसित सार्प सुटर भन्नेहरू हुन्छन्, कहाँ गएर कसलाई गोली हान्ने ठिक्कसित हान्न सक्ने हुन्छन्। तर हामी कहाँ त्यो थिएन। हामी कहाँ आन्दोलन गर्ने, विरोध गर्ने, चर्का नारा लाउने त्यो एउटा प्रश्न छँदै थियो। तर अहिले आएर यो नयाँ एक्सट्रिमिस्ट ग्रुप भनेर जुन उग्रवादी, हामी उग्रवादी सङ्गठन हौँ है भनेर चिठी लेख्न सक्ने आँट आयो भनेदेखि यो एउटा गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्ने विषय हो। भारत पाकिस्तानमा यस्ता सङ्गठनहरू छन्, ए छन् है, यस्तो सङ्गठनले काम गर्यो भने। अब भर्खरै के भारतको त्यो लाल किल्लामा गएर ब्लास्ट गराइदिए, पाकिस्तानमा आर्मी क्याम्पमै हमला गरे। र यो उग्रवादी सङ्गठनहरू त्यहाँ थिए तर हामी कहाँ छैनन्। अझै पनि लाग्छ यो अहिले जुन 10 जनालाई चिठी लेख्यो यो फेक चिठी हो, सत्य होइन, फेक हो। कुनै सङ्गठन छैन, कुनै सङ्गठित गिरोह पनि छैन, तर अत्याउनको लागि र हुनसक्छ। हामी कहाँ के हो भने अहिले यता केही समयमा आएर भ्रष्टाचार विरुद्धमा अलि चर्को आवाज, चर्को प्रयास र कडा कदमहरू चाल्न थाल्यो। अब यो चर्को प्रयास र चाल्न थालेपछि मान्छेले के भयो भने साँच्चै यिनीहरूले त अत्याउनु पर्यो है भनेर त्यो जसले काम गरेको छ त्यसलाई चाहिँ मनोवैज्ञानिक असर पार्न पनि यस्ता कुराहरू चिठीहरू पठाएको हुनसक्छ। र यो सार्प सुटरहरूसम्म नेपालमा छैन। अन्त बदमासी गरेर यहाँ लुक्न आउने बेग्लै कुरा हो, तर सचेत हुनु चाहिँ अहिले आवश्यक छ। र भ्रष्टहरूको अवैध सत्ता, यो जुन उग्रवादी सङ्गठन हो यो भ्रष्टहरूको अवैध सन्तान हो कि किन भ्रष्टहरूले यस्तै नाम राखेर मान्छेलाई मानसिक रूपमा सन्ताप दिने, मानसिक रूपमा टर्चर गर्ने र मानसिक रूपमा मनोवैज्ञानिक प्रभाव पार्ने जस्ता पनि कुरा हुनसक्छ। र अहिलेको सन्दर्भमा यो जुन किसिमको अभियान भइराखेको छ यसलाई त्यति डराउने त होइन, तर सरकारले गहिराइमा पुगेर अध्ययन गरेर यसको किनारा गर्नु बुद्धिमानी हुनेछ। लौ त आजलाई प्राविधिक मित्र भुवन पौडेलका साथै पुरु रिसाल बिदा चाहन्छु। नमस्कार।